पालिकामा वार्ड नम्बर 5 मा रहेको यस खोप्रालाई पर्यटन सम्बन्धी विशेष कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा चाहिँ प्रदेश सरकारले सञ्चालन गरिरहेको र गत वर्ष 20 लाख, यस वर्ष पनि यस आर्थिक वर्षमा पनि 20 लाख रुपियाँ बजेट विनियोजन भएर कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यसमा बस्ती तल छ, पाउद्वारसम्म चाहिँ राम्रो चाहिँ त्यहाँ बस्ती छ भने माथि त्यसपछि चाहिँ जुन ट्रेकिङको रुट छ त्यसमा यहाँ आइसकेपछि पर्यटकहरूको लागि जुन यहाँको चाहिँ भ्यू हेर्ने यो विशेष ठाउँ हो, तर यहाँ चाहिँ पर्यटन पूर्वाधारहरू चाहिँ एकदम न्यून भएको अवस्थामा चाहिँ प्रदेश सरकारले यहाँ चाहिँ जुन यो सेल्टरको लागि चाहिँ भवनहरू निर्माण अनि त्यसपछि चाहिँ शौचालयहरूको निर्माण, त्यसै गरी चाहिँ पदमार्गको निर्माण, रेलिङहरूको निर्माण र गएर खानेपानीको सुविधाको लागि चाहिँ अहिले चाहिँ बजेट विनियोजन भएर चाहिँ स्थानीय उपभोक्ता समितिको मार्फत चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ।
81-82मा चाहिँ गण्डकी प्रदेश पर्यटन मन्त्रालय र पर्यटन तथा उद्योग कार्यालय बेनीको समन्वयमा यहाँनिर हामीले यो एउटा पदमार्ग बनाइयो, जहाँ कि हिउँदको समयमा हिउँमा खेल्न आउने पर्यटनहरूलाई एकदम नै गाह्रो बाटो थियो। त्यसलाई माटो कटिङ गर्ने, ढुङ्गा बिछाउने अनि यो रेलिङहरू हाल्ने गरेर एकदम राम्रो सेप गरिएको छ। अनि हामीले खोप्रा डाँडामा चाहिँ सबैभन्दा समस्या भनेको पानीको समस्या। पोहोरको आर्थिक वर्ष 80-81मा चाहिँ हामीले माथि लाकुसेको मुहान भन्नेदेखि नै यही कार्यालयदेखि नै पानी जडान गरेका थियौँ भने त्यो पानीलाई सुरक्षित गर्नका लागि, पाइपहरूलाई सुरक्षित गर्नका लागि हामीले पाइप गाड्ने कामहरू गरियो। त्यसपछि यहाँनिर एकदम पर्यटनको चाप बढ्ने बेलामा एकदम नै बस्नको लागि समस्या हुने भएर हामीले एउटा आश्रयस्थल बनाइयो। यसले गर्दाखेरि जुन फेरि जनै पूर्णिमा पनि एकदम तीर्थयात्रुहरूलाई एकदम समस्या हुने अनि सिजनको बेलामा पोर्टरहरूलाई एकदम समस्या हुने, त्यो हिसाबले गर्दाखेरि आश्रयस्थल बनाइयो अनि टोयलेटहरू बनाइयो।